नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। म गोरख पुन, क्यामेरा पर्सन कर्ण चौधरीका साथमा यति बेला हामी दाङ जिल्लामै छौँ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 घोर्नेटी भन्ने स्थानमा छौँ। यहाँ चारजना भाइहरू निकै मेहनतका साथ हेलिकप्टर बनाइरहनु भएको रहेछ। त्यो हामीले सुन्यौँ र सुने लगतै हामी यतातिर दौडिहाल्यौँ र तपाईँले पनि अब उहाँहरूले कसरी बनाउँदै हुनुहुन्छ, के छ अवस्था, कहाँसम्म पुग्यो त भन्ने बारेमा यो भिडियोमा तपाईँलाई हामीले जानकारी दिनेछौँ। हामीसँग चारजना भाइहरू हुनुहुन्छ र उहाँलाई मैले पालै पालो परिचय गराउँछु। भाइको परिचय
मेरो नाम सन्जु ओली हो, मेरो घर चाहिँ गोटीखोला हो।
अनि भाइको
हजुर, मेरो नाम चाहिँ कमल, यहीँ घोर्नीटीको हो, खड्का।
कमल के पुरा नाम, कति वर्षको हुनुहुन्छ?
हजुर, म अहिले 16 वर्ष।
16 वर्ष। हजुर कति वर्ष?
म 22।
22 वर्ष।
हजुर,
अनि यतातिर जाऊँ, हजुरको नाम?
ललित डाँगी, घर कटकुइया।
अनि यतातिर हजुरको?
मेरो नाम चाहिँ पुरा नाम चाहिँ ध्रुव विक्रम खड्का हो, तर त्यति लामो छ, ध्रुव खड्का भन्छ सबैलाई, ध्रुव खड्का।
अच्छा, कति वर्षको?
म चाहिँ 17 वर्ष भयो, अब 18तिर लाग्दैछु।
ए, अनि हजुर?
18।
18 वर्ष।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ,
म चाहिँ अहिले 11मा पढ्दैछु, गुरु जजुर स्कुल रक्षाचौरमा।
कहाँ पढ्नुहुन्छ? रक्षासभामा। हजुर?
मैले 7मा छाडिदिएको।
ए, 7मा पढाइ छोडिदिनु होइन?
हजुर।
अनि भाइ?
अहिले 9 इक्जाम दिएर पास भएको, 10मा अब गुरु हजुर।
ए, अनि यता
म पनि त्यसै हो, 7मा पढ्दा पढ्दै छोडिदिएको मैले पनि।
छोडिदिनु भएको होइन?
हजुर,
यो सोच कसरी आयो त? यो जुन हेलिकप्टर बनाइरहनु भएको रहेछ होइन, कसरी सोच आयो?
यो सोच मलाई पहिलेदेखि सानो सानो छँदै सोच थियो पहिलेदेखि।
हजुर
अब युद्धकालमा अब देखेको सानोमा, अब उसको घरमा बस्थेँ पहिलेदेखि पनि म, पहिलेदेखि उसको घरमा बस्ने, उसको अलि सानै थियो धरालो गर्ने।
हजुर
अनि अब उहाँको त अब खेतीपाती गर्नुपर्ने, बिहान बिहान घाँस दाउरा गर्नुपर्ने ठाउँ रुकुममा।
हजुर
अनि त्यति गर्दा गर्दा अब लडाइँ पऱ्यो, युद्ध भयो। त्यतिखेर अब माथिबाट गोलीहरू छारेर मान्छेहरू मार्ने गर्थ्यो पहिले। त्यतिखेर अब मैले नजिकबाट देखेको छैन। त्यतिखेर अब यो पनि बनाइन्छ है, हामी पनि यस्तै माथि उड्न पाए हुन्थ्यो भन्ने कुरा गर्थ्यौँ हामी दुई भाइले पहिले पनि कुरा गर्थ्यौँ। पछि यस्तो कुरा गर्दा गर्दै अब भान्जाको घर पनि हो, यहाँ भान्जा हुनुपर्छ, उहाँ मेरो साला हुनुहुन्छ।
हजुर।
हजुर,
अनि त्यसरी हजुरले अब बनाउने विचार गर्नुभयो होइन, किन बिचमा बनाउँदा बनाउँदै रोकिनु भएको रहेछ? हजुरको टिम चाहिँ होइन, यो चारजनाको टिम रहेछ, बिचमा रोकिनु भएको रहेछ अथवा बनाउँदै हुनुहुन्छ, के हो खास?
आर्थिक अलि अभाव भएको कारणले चाहिँ हामीले बिचमा रोक्न पुग्यौँ।
हजुर।
आर्थिक भएन यसैले रोक्न पुग्यौँ। एक महिना, लगभग एक महिना हुन्थ्यो, तर बिचमा रोकियो। रोकिँदाखेरि अहिले जे होस् फेरि स्टार्ट गरेको छौँ मैले चाहिँ, तर हल्का आर्थिक पाए उ गरेर त्यस्तो खासै आर्थिक पनि पाएको छैनौँ। त्यो यहाँ मेरो आन्टी हुनुहुन्छ, आन्टीले चाहिँ उ गर्नुभएको छ, म जसरी मेरो आफ्नो किडनी पनि बेचेर भए पनि म तिमीहरूलाई सफल गराउँछु भनेर भन्नुहुन्छ।
ए, यसको मतलब आर्थिक अभावका कारणले गर्दा बिस्तारै स्लो गतिमा गइरहेको छ होइन? अनि यो कतिजना बस्न मिल्ने हो?
यो हाम्रो खास चाहिँ 4 जनाको लागि बनेको हो, तर अलि त्यो गर्दाखेरि अब 3 जनासम्म हुनसक्छ पाइलटसँग गरेर। त्यही भएर अलि अप्ठ्यारो छ बस्नको लागि। अलि पाइलटलाई पनि अलि खुल्ला चाहियो, किनभने पाइलटले त चलाउनु पर्छ अगाडि, किनभने वरिपरि साथी हुनु पर्यो, किनभने बनाएको हुन्छ चिज, केही नै हुनसक्छ, त्यसको लागि पनि धेरै छ, त्यही भएर 3टा बस्न मिल्छ हाम्रो।
अनि यसको सामानहरू के छ, इजिली पाउँछ, यतै वरपरै पाउँछ अथवा के छ, कसो छ?
हाम्रो सामान चाहिँ यहाँ पाउँदैन, हामी बुटोलसम्म गएको हो, तर यहाँ पाएन धेरै सामान। अलिअलि नटबोल्ट किन्दा अब 10-12वटा हुन्छ, नटबोल्ट पनि बल्ल बल्ल पाउँछ, त्यही पनि 500-600 रुपियाँ त 10-12वटालाई परिदिन्छ, त्यति महँगो पर्छ, त्यही पनि सामान पाउँदैन। यहाँ इजी छैन सामान पाउन चाहिँ, धेरै धेरै गाह्रो परिरहेको छ सामानको लागि।
अनि यसको इन्जिनहरू अनि अरू अरू यसको जुन हुन्छ टेक्निकल कुराहरू, तिनीहरू हजुर यहाँ देखिएन, के छ त्यसको व्यवस्था?
त्यसको व्यवस्था चाहिँ अब भनेको वडाको त्यो मान्छेलाई होइन, उहाँ के भन्छन्, उहाँ पैसा आफै त्यो गरेको।
त्यो पैसा अब हामीले आफै पनि ल्याउने, हामीले त्यो क्षमताभन्दा बिचैको क्षमता ल्याउनु पर्ने हुन्छ हामीले। यो सहज रूपमा उठ्छ, हामीलाई कन्फर्म थाहा छ, 100मा 100% उठ्छ, तर हामीलाई पैसाको अभाव छ। यति नै हो। हामी 100मा 100% हामीले उडाएर देखाउँछौँ।
आफैले उडाउनुहुन्छ?
हामी आफैले उडाउने हो, किनकि हामीले जोडेको हामीलाई नै थाहा हुन्छ, अर्कोले उडाउन अलिक गाह्रो पर्न सक्छ।
कस्तो सजिलो लाग्छ त्यस्तो तरिकाले जोडान गर्छौँ।
हजुर।
यो टेक्निकल कुराहरू पनि सबै हामीलाई अब जस्तो राम्रो लाग्छ सजिलो त्यस्तै तरिकाले जडान गर्छौँ। अहिले भने अब आर्थिक अवस्थाले अलि कामलाई स्लो गराइरहेछ, होइन भने हामीसँग पैसा अलि सामानहरू सजिलै पाइने भए हामीले कामलाई अलि धेरै तीव्र गतिमा बढाउने थियौँ। त्यसपछि अलि राम्रो पनि हुन्थ्यो काम। अब यहाँ गाह्रो छ, एक दिन सामान खोज्न गयो भने दिनभरि लाउँछ सानो सामान खोज्न, तर पनि इजिली पाउँदैन, त्यही भएर एकदम गाह्रो छ। त्यही पनि हामी कोसिस पनि गरिरहेछौँ, अब यसलाई सफल पार्ने हाम्रो 100% सबैको सफल पार्ने उद्देश्य छ।
चाहिँ इन्जिनहरू आउँछ होइन, सबै कुराहरू फिट भयो भने मात्रै उडाउनुहुन्छ होइन।
हजुर
त्यतिखेर सायद पत्रकारहरू पनि आउनुहुन्छ होला होइन, सबै आउनुहुन्छ, मिडियाहरू आउनुहुन्छ पक्कै पनि। अनि यो के के छ यसमा भित्र गएर हेर्न मिल्छ? कसले देखाइदिनुहुन्छ?
मिल्छ मिल्छ मिल्छ,
एकजना गएर हामीलाई त्यो बारेमा डिटेलली जानकारी दिनु है। को जानुहुन्छ? हजुर जानुहुन्छ?
जानुहुन्छ सबै आफ्नो आफ्नो काममा छ।
जाउँ जाउँ, हुन्छ, आउनु सर, आउनु। आदरणीय दर्शकवृन्द, यो हो यी कमल खड्का भाइहरूको नेतृत्वमा बनेको यो हेलिकप्टर जुन बनिरहेको छ, बन्दैछ र उहाँको चारजनाको टिम छ। कमल भाइ हुनुहुन्छ अनि उहाँ लगायत अन्य चारजनाको टिम छ। यो हेलिकप्टर भित्र कोठामा छ र चैते दसैँको दिन यसलाई बाहिर निकाल्ने भन्ने कुरो भर्खरै मात्रै गर्नुभयो। र के छ यो बारेमा, यहाँ के के छ यो भनिदिनु न है। यो
यो यहाँ अब यहाँनिर एउटा ऊ बस्छ, इन्जिन बस्छ माथि उस घुमाउन लागि, पङ्खा घुमाउनलाई हाइड्रोलिक पङ्खा। अनि यहाँनिर एउटा कुर्सी रहन्छ, एउटा यहाँनिर रहन्छ र अगाडि एउटा पाइलटको लागि अगाडि रहन्छ र यहाँ कम्प्युटरहरू अब सिस्टमहरू रहन्छन्, साथीहरूसँग पनि हुन्छ यो सिस्टमहरू।
क्यामेराम्यान अलि यता आइदिनु न।
जस्तै अब तपाईँहरू यहाँ आउनुहुन्छ भने तपाईँ माथि उडेछ भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि यो कहाँ गइरहेछ भनेर। त्यस्तो सिस्टमको चाहिँ हामीले यो गराउन खोजिरहेछौँ, यसलाई नेट सिस्टम चाहिँ गराउन खोजिरहेछौँ।
नेट सिस्टम।
जस यो अहिले हामी यो खोलेको पनि लगभग लाग्यो होला हामीलाई 10-20 हजार चाहिँ हामीलाई यो खोलेको मात्रै लागेको छ, यो फलामहरू खोलेको।
हजुर,
अब जस्तै अब मान्छेहरूले अब ठुल्ठुला यत्र यत्र फलामहरू पनि हालेको छ, तर हामीले हालेको छैन। यो कसरी गरायो भनेर कसरी गराइयो यो भन्ने भन्छन्, तर हामीले सहज रूपमा गरायौँ भनौँ। जस हामीले दुःख चाहिँ धेरै गरेका छौँ गर्नु चाहिँ, रात दिन नसुतेर कसैका आँखाहरू हेर्न नसक्ने पनि एक दिन हामीले काम पनि स्टप गरेको थियो, तब हामी आँखा पनि नदेख्ने जस्तो पनि कठिनाइहरू भयो।
धेरै कठिनाइहरू भयो होला है।
किनकि अब चैते दसैँ छिटै आउँदैछ, त्यसको लागि हामी यो तयार गर्नु छ। हामी रात दिन काम गर्छौँ, एक घन्टा धेरै भनेको एक घन्टा सुत्छौँ भन्दा त्योभन्दा हामी सुत्दैनौँ। रात दिन यसैको सपना छ हामीको, हामी चारजनाको सपना, यसलाई जसरी पनि हामी सक्सेस गर्ने र नेपालको नाम उच्च राख्ने, कहिले पनि तल।
अनि यतातिर पछाडि टेलहरू पनि सेम दुरुस्तै बनाउनु भएको रहेछ, यसो टेलहरू पनि हेरौँ न है।
हजुर हेर्न सकिन्छ।
कतिपय कभर लाउने बाँकी
यो टेलमा काम बाँकी किन बाँकी राख्नु भएको यो?
हजुर, यो हाम्रो फ्यान लगाउनु छ यहाँ, त्यसको लागि भएर पनि यो अलि खुल्ला राखेको।
ए
हल्का यो अहिले जोइन अलि राम्रोसँग भएको छैन, छुटेको छ,
अलि
हजुर
त्यही भएर यसलाई फेरि जोइन गर्नुपर्ने हुन्छ। यो मेसिन
मेसिन ल्याउनु पर्छ।
किनभने
अहिले ग्यासवाला मेसिन चाहिएको छ हामीलाई।
हजुर
ग्यासवाला मेसिन चाहिँ हामी त्यसको लागि चाहिँ पर्खिरहेछौँ। यो ग्यासवाला मेसिन भयो भने चाहिँ हामीलाई राम्रो हुन्छ, यो जोड्न सहज हुन्छ।
अप्ठ्यारो भइरहेको थियो यो वेल्डिङ गर्दाखेरि, किनभने यसले हाम्रो आँखामा धेरै असर पुऱ्यायो।
आँखाको ज्योति खाइदियो क्या अब यो
हाम्रो 24 घन्टाभन्दा ओभर हामीलाई यो आँखाको ज्योति त्यो गरेर हामी हेर्न पनि सक्दैन थियो। चस्मा किनेर आँखा अझै पनि त्यो भइरहेछ दुइटाको। यो अझै पनि राम्रोसँग भएन यो रातभरि भएर, किनभने यो फलामै पिगालिदिइहाल्थ्यो उसले, यो पाल पारिदिइहाल्थ्यो, कता कता छुटेको छ।
कता कता यो छुट्याइदिन लागेको छ यो, त्यही भएर यसलाई ग्यासवाला वेल्डिङ गर्ने चाहिँ हामीलाई चाहिएको छ।
यो चाहिँ अक्सिजन कार्बोहाइड्रेट ऊबाट हामीले यो जडान गर्नुपर्ने हुन्छ, त्यसबाट फिनिसिङ गर्दा अलि राम्रो हुन्छ।
हजुर
योबाट चाहिँ अलि त्यति सहज भएन, राम्रो भएन सोचे जस्तो,
हजुर
यो पनि देखिने कुरो भयो हाम्रो, यो पनि देखिन्छ।
त्यही भएर
त्यो ग्यास वेल्डिङ हानेपछि यो पनि सबै लेभलमा आउँछ, त्यही भएर सबैलाई ग्यास वेल्डिङ।
हजुर
भर्खर कभर लाउने काम सुरु भएको हिजोदेखि यो
हजुर। अनि पेन्टिङ पनि गर्ने हो यसलाई?
हजुर पेन्टिङ
पेन्टिङ पनि गर्ने भयो।
सबै हुन्छ है।
हजुर, पेन्टिङ पनि गर्दा
चैते दसैँसम्म सबै काम फाइनल हुन्छ।
चैते दसैँसम्म
बाहिरको चाहिँ फाइनल हुन्छ।
पेन्टिङ त अब हुन पनि सक्छ नहुन पनि सक्छ, टाइम अनुसार हामीले फेरि प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ।
बाहिरको चाहिँ
यसको लागि अब गाउँले प्रचार प्रसार पनि गर्नुपर्छ है। यस्तो भएको चाहिँ यसलाई अन्यलमा त पर्न दिनुहुन्न, जसरी पनि यसलाई गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यही भएर हामी प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ। हामी भोलि प्रचार प्रसार गर्दैछौँ। त्यसको लागि अब आज यसको बडीहरू चाहिँ हामी लगाउँछौँ, तर पेन्टिङ चाहिँ अलिक ढिलै हुन्छ होला सायद।
पेन्टिङ असलै नहाल्ने भनेको हो, किनभने यो सबै जडान गर्दाखेरि अलिक कहीँ केही हुनसक्छ।
पेन्टिङ अलि ढिलै
अब जब हामीले यो सब फिट गर्छौँ, फिट गर्दाखेरि हुन्छ, अनि पेन्ट हान्ने हाम्रो यो पेन्टको लागि पनि धेरै सावधानी बरत्नुपर्छ।
निस्क्याएर त्यो पोडियो भने चाहिँ त्यो अलि
हामी आदरणीय जुन अब हाम्रो यो भिडियो हेर्नु भएको छ होइन, उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने नेपालमा अब धेरै छन्, अब काम गरेर केही गरेर खान सकिँदैन यस्तो यस्तो भनेर हावा हल्लिएर हिँडिरहेका व्यक्ति छन्। अब यसमा चाहिँ मान्छेले गर्न नसक्ने कुरा केही पनि हुँदैन। मान्छेले पहिले सुरुमा त चरा उडेको देखेर हेलिकप्टर बनाएको हो नि त। हामी चाहिँ अब पहिले बनाएको चिज बनाइरहेको छौँ। सबैले अब कोसिस गर्नुपर्छ, राम्रो गर्दै जानुपर्छ। हाम्रो यो देश पनि अब धेरै पछाडि परिसकेको छ अरूभन्दा। यसलाई अब अगाडि बढाउने कुरामा सबै लाग्नुपर्छ भन्न चाहन्छु।
अनि आर्थिक कुराहरूमा केही?
आर्थिक कुराहरूमा सहयोग गर्नुपर्छ सबैलाई। अब आर्थिक कुरामा अलि जति सक्दो आफ्नो इच्छा अनुसार आफ्नो अब घरको सबै हेरेर गर्नुपर्छ। त्योभन्दा धेरै गर्नु पनि भएन, किनभने उसले दिया हो, यस्तो भयो मैले गरेको हुँ भनेर लागेर पनि भएन। त्यो भनेपछि सबैलाई चाहिने चिज हो। आज हामीले गऱ्यौँ, भोलि अरूले पनि गर्न सक्छ, उहाँहरूको छोराले पनि गर्न सक्छ, छोरीले गर्न सक्छ, कसैले गर्न सक्छ। त्यही भएर सबैलाई सक्दो सहयोग गर्नुपर्छ आफूले।
अनि हजुरलाई के भन्न चाहनु?
म पनि त्यही भन्न चाहन्छु, अब सक्दो सहयोग गरिदिनु होला।
चैते दशैँमा देखाउँदैछौँ हामी, सक्दो सहयोग गरिदिनु होला भन्ने हामीले त्यो छ। भोलि हामी प्रचार प्रसार छ, हामी त्यसमा जोड्दैछौँ भोलि। आज यसलाई फिनिसिङ गर्दैछौँ। मेरो भनाइ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईँले उहाँ भाइहरूलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको चाहिँ अलिकति आर्थिक अभावकै कारणले गर्दा यो काम रोकिएको भन्ने खालको कुरा हामीले बुझिसक्यौँ भन्दा पहिले। र यो हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनलाई थिचिदिनुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा हजारौँ सहयोगी मनसम्म यी भाइको यो प्रतिभा पुगोस्, जसले गर्दा उहाँहरूले सफलता पाउनुहुनेछ। हवस्, धन्यवाद।